3 वर्षको पर्खाइपछि फाइनली मेरो चम्पामा फुल फुल्यो कि। हेर्नुहोस् त कस्तो मिठो कलरको कि। हामीले नि गार्डनिङ गरिरहँदा मेनली दुईवटा कुरामा ध्यान दिनुपर्छ भनौँ अथवा गर्नुपर्ने दुईवटा कामहरू रहेको हुन्छ। एउटा चाहिँ कडाइ मेहनत गर्नु पर्यो, एकदमै बढी टाइम दिनुपर्ने हुन्छ क्या हामीले गार्डनिङमा। टाइम दिएन भने चाहिँ हुँदै हुँदैन भनौँ न, यसमा राम्रो फुल फुल्दैन। र अर्को चाहिँ हो धैर्यता। कहिलेकाहीँ चाहिँ हामीले जुनै पनि फुलहरूमा हामीले भनेको जस्तो हामीले भनेको टाइममा फुल्न पनि सक्छ, नफुल्न पनि सक्छ। सो हामीले कति पनि नआत्तिकन एकदमै धैर्य भएर अनि गार्डनिङमा काम गर्नुपर्ने हुन्छ। अनि जसको फल चाहिँ यति राम्रो हुन्छ। हेर्नुहोस् त मेरो यो चम्पा 3 वर्षपछि बल्ल बल्ल फुल्यो कि, अझै सबै फक्राउन बाँकी नै छ। सबै फक्राउँदा कति राम्रो देखिन्छ होला। प्लस यो एउटा हाँगा भइहाल्यो कि, अनि अर्को हाँगामा पनि अहिले चाहिँ यसरी कोपिला लगाइरहेछ, यो पनि पक्कै फुल्छ अब छिटै। सो गार्डनिङ गर्दै हुनुहुन्छ भने नआत्तिकन मजाले पर्खिनुहोस्, एक न एक टाइममा चाहिँ हामीले हाम्रो मेहनतको फल चाहिँ यसरी नै पाउँछौँ है त।